नमस्ते साथीहरू, म हुँ तपाईकै रचना सिंह। यदि तपाईले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला, ताकि यस्तै एजुकेसनल भिडियोहरू म तपाई सामु ल्याउन सकौँ। आजको मेरो टपिक रहेको छ domestic violence and its forms. Domestic भाइलेन्सलाई नेपालीमा घरेलु हिंसा भनिन्छ। फिजिकल, इमोसनल या साइकोलोजिकल भाइलेन्स जसले चाहिँ आफ्नो घर परिवारमा या घर बस्ने व्यक्तिमा कुनै मान्छेले गर्छ भने त्यसलाई डोमेस्टिक भाइलेन्स भनेर भनिन्छ। डोमेस्टिक भाइलेन्सलाई घरेलु यातना, पारिवारिक हिंसा, घरेलु दुर्व्यवहार, घनिष्ठ साझेदारी हिंसा, PIV आदि जस्तो रूपमा पनि चिनिन्छ। PIV भनेको के हो त? PIV भनेको इन्टिमेट पार्टनर भाइलेन्स हो। यदि कुनै मान्छेले शारीरिक सम्बन्ध राख्ने व्यक्तिलाई कुट्छ, पिट्छ या भावनात्मक ब्ल्याकमेल गरेर या इमोसनली अब्युज गर्छ भने चाहिँ यो PIV चाहिँ त्यसमा लागू हुन्छ। र यो PIV कस्तो रिलेसनमा अप्लाई हुन्छ भने हस्बेन्ड वाइफ बिच हुन सक्छ, जो मान्छेहरू डेट गरेर हुन्छ एकअर्कालाई गर्लफ्रेन्ड बोयफ्रेन्ड तिनीहरू बिच हुनसक्छ होइन, प्रस्टिट्युट र उसको क्लाइन्ट बिच हुनसक्छ होइन, अब लिभिङ रिलेसनसिपमा रहिरहेको केटाकेटी बिच हुनसक्छ। यिनीहरूको रिलेसन टाइपको जोसँग पनि शारीरिक सम्बन्ध जोडिएको हुन्छ नि त्यसमा चाहिँ यो PIV लागू हुँदछ। र डोमेस्टिक भाइलेन्स देश अनुसार र युग अनुसार छुट्टा छुट्टै हुन्छ। कसैको लागि डोमेस्टिक भाइलेन्स भनेको उनीहरूको पोइन्ट अफ भ्यू एउटा हुन्छ भने अरूको लागि अर्को हुनसक्छ। देश अनुसार र युग अनुसार यो एकदमै फरक फरक हुन्छ। कति मान्छेहरूलाई लागिरहेको हुन्छ कि पहिला जमाना पनि यसो कसैले मारपिट गर्यो भने चाहिँ त्यसलाई डोमेस्टिक भाइलेन्स या अब्युज भनेर चिनिन्छ भनेर, तर त्यस्तो होइन। किडन्यापिङ भयो होइन, टिजिङ भयो, हरासमेन्ट भयो, स्टकिङ भयो, यिनीहरूलाई पनि डोमेस्टिक भाइलेन्सको क्याटेगोरीमा गनिन्छ। यदि कुनै हस्बेन्ड वाइफ बिच केही कुरामा आर्ग्यु या लडाइँ हुन्छ र केटाले केटीलाई या केटीले केटालाई, हस्बेन्डले वाइफलाई या वाइफले हस्बेन्डलाई कुट्छ भने त्यसलाई पनि डोमेस्टिक भाइलेन्स भनिन्छ। अब सासु आमाले आफ्नो बुहारीलाई दाइजोको लागि कराउने या कुट्ने र मानसिक यातना दिने कुराहरूलाई पनि डोमेस्टिक भाइलेन्सको रूपमा चिनिन सकिन्छ। अब म तपाईँलाई एउटा फ्याक्ट बताउन चाहन्छु डोमेस्टिक भाइलेन्स रिलेटेड होइन। हाम्रो नेपालमा अहिले पनि कति मान्छेहरू छन् कि जसले चाहिँ डोमेस्टिक भाइलेन्स उनीहरूसँग हुँदा हुँदै पनि उनीहरूले कम्प्लेन गर्दैन ताकि फ्यामिलीको इज्जत डाउन नहोस् भनेर। यो चाहिँ मेन रिजन हो कि डोमेस्टिक भाइलेन्स जस्तो कुराहरू चाहिँ हाम्रो कन्ट्रीमा घटिरहेको हुन्छ कि किनकि मान्छेहरूले आवाज उठाउन खोज्दैन र यदि कसैले कम्प्लेन गर्छ भने पनि होइन, आधीभन्दा बढी केसेसहरू जसले कम्प्लेन गरेर हुन्छ नि तिनीहरूले के भन्छ भने मिलमिलापमै सिद्धाउँछ के। यिनीहरूले डोमेस्टिक भाइलेन्सलाई चाहिँ एकदमै एज अ ह्युज क्राइम चाहिँ लिएको छैन हाम्रो देशमा अहिले पनि। र अब डोमेस्टिक भाइलेन्सको फर्मतर्फ जाउँ है त। पाँच प्रकारका फर्म्सहरू छन् डोमेस्टिक भाइलेन्सका: फिजिकल, सेक्सुअल, साइकोलोजिकल, इमोसनल र इकोनोमिकल। फिजिकल भाइलेन्स कुनै पनि सम्बन्धमा कुटपिट हुने या कुटपिट गर्ने त्यस्तो खालको ठाउँ या वातावरण सृजना भयो भने चाहिँ त्यसलाई फिजिकल एब्युज या फिजिकल भाइलेन्स भनिन्छ। जस्तो कि एउटा हस्बेन्डले वाइफलाई कुट्नु या सासु आमाले बुहारीलाई कुट्नु, जसमा चाहिँ कुट्ने, चिमोट्ने, खुट्टाले हिर्काउने जस्ता कुराहरू हुन्छ, त्यसलाई चाहिँ फिजिकल एब्युजमा गनिन्छ। सेक्सुअल अब्युज जसमा चाहिँ केटी या केटाको इच्छा बिना अर्को पार्टनरले चाहिँ फोर्सफुली उसँग सम्बन्ध बनाउँछ भने चाहिँ त्यसलाई सेक्सुअल या अब्युज या भाइलेन्स भनिन्छ। जस्तै कि अब हस्बेन्ड वाइफ छन् या लिभिङ रिलेसनसिपमा एउटा केटाकेटी छ होइन, अब केटालाई सम्बन्ध बनाउन मन छ, केटीलाई मन छैन र केटाले तैँले पहिले पनि त मसँग गरेकै छस् भने उसले फोर्सफुली उसँग सम्बन्ध बनाउँछ भने त्यसलाई सेक्सुअल अब्युज या भाइलेन्स भन्न सकिन्छ। त्यसलाई रेप पनि भनिन्छ कि किनकि केटीको कन्सेन्ट बिना या केटीको इच्छा बिना चाहिँ त्यो केटाले जबरजस्ती उसँग सम्बन्ध बनायो। अब प्रस्टिट्युसनकै कुरामा पनि होइन, यदि अब केटीलाई त्यो केटासँग आफ्नो क्लाइन्टसँग सम्बन्ध अहिले बनाउनु छैन र त्यो क्लाइन्टले त्यसलाई फोर्स गर्छ, मैले तँलाई पैसा तिरेको छु भनेर, त्यसरी फोर्सफुली उसँग सम्बन्ध बनाउँछ भने त्यो पनि सेक्सुअल अब्युजमा नै गनिन्छ कि। साइकोलोजिकल अब्युज, यसमा चाहिँ के हुन्छ भने होइन, घरको मान्छेहरूले होइन एउटा मान्छेले अर्को मान्छेलाई डर र त्रास देखाएर चाहिँ आफूसँग राख्ने, यसलाई चाहिँ साइकोलोजिकल अब्युज भन्छ। यसमा केटा या केटीले त्यो आफ्नो पार्टनरलाई कुटेको छैन, पिटेको छैन, तर डर देखाएको छ के, अनि सबै मान्छेहरूबाट टाढा बनाइदिन्छु या टाढा बनाइदिने, ब्ल्याकमेल गर्ने, ह्यारास गर्ने, यदि कुनै केटी कुनै केटासँग या कुनै केटा कुनै केटीसँग बोलिरहेछ भने पनि त्योसँग नबोल भन्ने होइन, त्यसरी एकदमै मेन्टली चाहिँ मान्छेलाई डरमा राख्नुलाई चाहिँ साइकोलोजिकल एब्युज भनिन्छ। इमोसनल एब्युज, यसमा चाहिँ म के भन्छु भने मान्छेलाई चाहिँ इमोसनली मतलब सेन्टिमेन्ट्स, उसको फिलिङ सेन्टिमेन्ट्ससँग खेलेर चाहिँ उसलाई त्रासमा राख्नु नै हो कि। किनभने कि यसमा चाहिँ के हुन्छ भने इमोसनल भाइलेन्समा त्यो मान्छेहरूलाई इमोसनल ब्ल्याकमेल गरिरहेको छ। यसमा चाहिँ के हुन्छ भने अब अस्ति मैले तपाईँले यदि मेरो भिडियो हेर्नु भएको छ भने तपाईँलाई थाहा भएकै होला कि मैले दुई तिनवटा भिडियोमा यो कुरा राखेको थिएँ कि केटाकेटीहरू बिचसम्म मतलब रिलेसनसिपमा बस्छन्, गर्लफ्रेन्ड बोयफ्रेन्ड, त्यसपछि आफ्नो प्यारेन्ट्स कहाँ जान्छन् र उनीहरूले भन्छन् कि होइन मलाई यससँग बिहे गर्नु छ, र प्यारेन्ट्सले त्यति बेला के गर्छ भने उनीहरूलाई म्यानिपुलेट गर्छ के। यो भनेको इमोसनल भाइलेन्स हो, उसको इच्छा विपरीत उसलाई काम गराउनु भनेको इमोसनल भाइलेन्स हो। यसमा कुटपिट हुँदैन होइन, तर उसलाई इमोसनली ब्ल्याकमेल गरिएको हुन्छ कि तैँले त्यो केटासँग बिहे गरिस् भने म मरेँ भनेर सम्झे हुन्छ तेरो लागि, या म मरिदिन्छु, यस्तो खालको इमोसनल ब्ल्याकमेल या म्यानिपुलेट गरेर चाहिँ उसलाई आफ्नो अन्डर राख्नुलाई चाहिँ इमोसनल भाइलेन्स भनिन्छ। इकोनोमिकल भाइलेन्स, यसमा चाहिँ के भन्ने हो भने फाइनेन्सियली उसलाई डिपेन्डेन्ट राख्नु कि, जस्तो कि अब घरमा परिवार छ होइन, कमाउने मान्छे एउटा छ र उसको बुढी कमाउँदैन, र त्यो केसमा चाहिँ के हुन्छ भने त्यो केटाले त्यो बुढीलाई छ नि, अब ऊ त पैसा कमाउन सक्दैन, ऊ बाहिर गएर उसँग एक्लै बस्न मतलब उसँग उसलाई छोडेर बस्न पनि सक्दैन, र यही मेन रिजन हो कि उसले उसलाई दमन गरिरहेको हुन्छ र कति मान्छेहरूलाई थाहा हुँदैन कि। या फेरि वाइफ र हस्बेन्ड बिच दुवैजना काम गर्छ भने पनि उसको वाइफले कमाएको पैसा चाहिँ सबै हस्बेन्डले राखिदिने होइन, उसलाई बाहिर त्यति जान नदिने, अरू मान्छेहरूसँग घुलमिल हुन नदिने, उसलाई केही पनि आफ्नो इच्छाअनुसार पैसा खर्च नगर्न दिने, उसलाई चाहिँ दबाएर राख्ने, यो चाहिँ हो इकोनोमिक भाइलेन्सको इक्जाम्पल। यो भिडियोबाट तपाईँले पक्कै नै थाहा पाइसक्नुभयो होला डोमेस्टिक भाइलेन्स भनेको के हो र तिनीहरूको फर्म्स के के हुन् भनेर। यदि तपाईँलाई केही कन्फ्युजन छ भने यो रिलेटेड तपाईँ कमेन्ट डाउन गर्नुहोला, म त्यसको सक्दो जवाब दिने प्रयास गर्नेछु। आजको लागि यति नै। तपाईँको दिन शुभमय रहोस्। धन्यवाद।